ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ रामायणमा लंकाका राजा रावणले श्रीरामसँग युद्ध जित्न गरेका असफल प्रयासहरू। रामायणमा लंकाका राजा रावण अत्यन्त विद्वान, शिवभक्त, वेद–शास्त्रका ज्ञाता, महान तपस्वी तथा शक्तिशाली राजा थिए। तर ज्ञान र शक्तिसँगै बढेको अहंकार, काम, क्रोध, आसक्ति र अधर्मले उनको पतन गराए। श्रीरामसँगको युद्धमा उनले अनेक रणनीति अपनाए, तर ती सबै अन्ततः असफल भए। यसको कारण श्रीरामको सैन्य शक्ति मात्र नभई धर्म, सत्य, करुणा, मर्यादा र दैवी अनुग्रह थियो। पहिलो, माता सीताको हरण। रावणले मारीचीलाई सुनौलो मृगको रूप धारण गर्न लगाई श्रीराम र लक्ष्मणलाई आश्रमबाट टाढा लैजाने योजना बनाए। त्यसपछि स्वयं साधुको भेषमा आएर छलपूर्वक माता सीताको हरण गरे। यसको उद्देश्य सीतालाई आफ्नो नियन्त्रणमा राखेर श्रीरामलाई मानसिक रूपमा कमजोर बनाउनु र आफ्नो शक्ति प्रदर्शन गर्नु थियो। तर सीताले अशोक वाटिकामा रहँदा पनि रावणलाई कहिल्यै स्वीकार गरिनन् र आफ्नो धर्म, पतिव्रता तथा आत्मसम्मानमा अडिग रहे। यी घटनाले श्रीरामको लङ्का अभियान प्रारम्भ भयो र अन्ततः रावण तथा उसको अधर्मको विनाशको कारण बन्यो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले सिकाउँछ कि अधर्म, छल वा अन्यायबाट प्राप्त गरिएको कुनै पनि वस्तु, सम्बन्ध वा सफलता कहिल्यै स्थायी सुखका आधार बन्न सक्दैन, बरु त्यसले अन्ततः विनाशलाई नै निम्त्याउँछ। आध्यात्मिक शिक्षा: अधर्मबाट प्राप्त वस्तु कहिल्यै सुखको कारण बन्न सक्दैन। जीवन सूत्र: छलबाट प्राप्त सफलता भनेको भविष्यको विनाश हो। उदाहरणको लागि भ्रष्टाचार, ठगी वा बेइमानीबाट कमाएको धन वा प्राप्त गरेको पद प्रारम्भमा लाभदायक देखिए पनि त्यसले अन्ततः अशान्ति, अविश्वास, कानुनी समस्या, प्रतिष्ठाको हानि, मानसिक पीडा निम्त्याउँछ। दोस्रो, मारीचीद्वारा भ्रम सिर्जना। रावणको योजना अनुसार मारीचीले सुनौलो मृगको रूप धारण गरी माता सीताको मन आकर्षित गरे। सीताको आग्रहमा श्रीराम त्यस मृगको पछि लाग्नुभयो। अन्तिम क्षणमा मारीचीले श्रीरामकै आवाजमा हे लक्ष्मण भनेर सहायता मागेपछि लक्ष्मण पनि आश्रम छोड्न बाध्य भए। यसरी श्रीराम, लक्ष्मण र सीतालाई अलग पार्ने योजना क्षणिक रूपमा सफल भयो, जसको अवसर उठाएर रावणले सीताको हरण गर्यो। तर यही घटनाले श्रीरामको लङ्का अभियान प्रारम्भ गरायो र अन्ततः रावण तथा लङ्काको विनाशको कारण बन्यो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि भ्रम, छल र कपटले केही समयका लागि सत्यलाई ओझेलमा पार्न सक्छ, तर सत्य र धर्मलाई स्थायी रूपमा पराजित गर्न सक्दैन। अन्ततः भ्रम समाप्त हुन्छ, सत्य नै प्रकट हुन्छ। शिक्षा: भ्रमले केही समय सत्यलाई ढाक्न सक्छ, तर सत्यलाई पराजित गर्न सक्दैन। जीवन सूत्र: भ्रम प्लस छल बराबर क्षणिक सफलता, सत्य प्लस धैर्य बराबर अन्तिम विजय। उदाहरणको लागि सामाजिक सञ्जालमा फैलाइएका झुट्टा समाचार, अफवाह वा दुष्प्रचारले केही समय मानिसहरूलाई भ्रममा पार्न सक्छ, तर तथ्य, प्रमाण र सत्य अन्ततः सार्वजनिक हुन्छ र झुटको प्रभाव क्रमशः समाप्त हुन्छ। त्यसैले दीर्घकालीन रूपमा सत्य, विवेक र धैर्य नै सबभन्दा बलियो आधार हुन्। तेस्रो, विभीषणको सल्लाह अस्वीकार। लङ्कामा युद्धको सम्भावना बढ्दै जाँदा विभीषणले रावणलाई माता सीतालाई सम्मानपूर्वक श्रीरामलाई फिर्ता गर्न, शान्तिको मार्ग अपनाउन र अनावश्यक विनाशबाट बच्न बारम्बार सुझाव दिए। तर रावणले आफ्नो अहंकार, शक्ति र हठका कारण विभीषणको हितकारी सल्लाह स्वीकार गरेन, बरु उनलाई अपमान गरी राज्यबाट निष्कासन गरे। त्यसपछि विभीषण श्रीरामको पक्षमा गएर धर्मको साथ रोजे। अन्ततः रावणको पतन भयो र विभीषण लङ्काका राजा बने। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि अहंकारले मानिसलाई सत्य, शुभचिन्तक र हितकारी सल्लाहबाट टाढा लैजान्छ। जसले समयमै उचित परामर्श स्वीकार गर्न सक्दैन, उसले आफ्नै निर्णयबाट आफ्नो पतन निम्त्याउने सम्भावना बढाउँछ। शिक्षा: अहंकारले शुभचिन्तकको आवाज सुन्दैन।
जीवनसूत्र: अहंकार माइनस परामर्श भनेको पतन। उदाहरणको लागि कुनै संस्था, व्यवसाय वा परिवारको प्रमुखले अनुभवी र योग्य सल्लाहकारहरूको उचित सुझावलाई बेवास्ता गरी केवल आफ्नै निर्णयलाई सही ठान्छ भने गलत निर्णय, आन्तरिक विवाद, आर्थिक क्षति वा संस्थागत सङ्कट, आर्थिक क्षति वा संस्थागत सङ्कट निम्तिन सक्छ। त्यसैले विनम्रता र सही परामर्श स्वीकार गर्ने क्षमता नै दीर्घकालीन सफल नेतृत्वको आधार हो। शक्तिशाली योद्धाहरूलाई क्रमशः पठाउनु। रावणले श्रीरामलाई पराजित गर्न आफ्ना शक्तिशाली सेनापति, प्रमुख योद्धाहरू, पुत्र इन्द्रजित र अन्ततः आफ्ना भाइ कुम्भकर्णलाई क्रमशः युद्धमा पठाए। उसको उद्देश्य श्रीरामको सेनालाई थकित बनाउँदै अन्ततः विजय प्राप्त गर्नु थियो। प्रत्येक योद्धा असाधारण शक्ति, युद्ध कौशल र वरदानले सम्पन्न भए पनि उनीहरूको युद्ध अधर्म, अन्याय र अहङ्कारको पक्षमा थियो। परिणामस्वरूप सबै वीरहरू क्रमशः पराजित भएर रावणको शक्ति पनि कमजोर हुँदै गयो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि शक्ति आफैमा न राम्रो हुन्छ न नराम्रो। त्यसैले मूल्य त्यसलाई कुन उद्देश्यका लागि प्रयोग गरिन्छ भन्ने कुराले निर्धारण गर्छ। जब शक्ति अन्याय, अहङ्कार र धर्मको सेवामा प्रयोग हुन्छ, त्यसले केही समय प्रभाव देखाए पनि अन्ततः पराजित हुन्छ। तर धर्म, न्याय र लोक कल्याणको पक्षमा प्रयोग गरिएको शक्ति मात्र स्थायी सम्मान र विजयको आधार बन्छ। शिक्षा: अन्यायपूर्ण उद्देश्यका लागि प्रयोग गरिएको शक्ति दीर्घकाल टिक्दैन। सूत्र: शक्ति माइनस धर्म भनेको पतन हो भने शक्ति प्लस धर्म भनेको स्थायी विजय। उदाहरणको लागि कुनै संस्था, सरकार वा व्यवसायसँग ठूलो धन, अधिकार वा प्रविधि हुन सक्छ, तर यदि त्यसको प्रयोग अन्याय, शोषण वा स्वार्थका लागि गरियो भने प्रारम्भमा सफलता देखिए पनि अन्ततः विश्वास गुम्ने, विरोध बढ्ने र पतन हुने सम्भावना उच्च हुन्छ। त्यस्तै शक्ति नै नैतिकता, सेवा र न्यायका लागि प्रयोग गरियो भने दीर्घकालीन सफलता, सम्मान र स्थिरता प्राप्त हुन्छ। पाँचौँ, मायावी युद्ध। रावणका पुत्र इन्द्रजित अर्थात् मेघनाथ अत्यन्त पराक्रमी र मायावी योद्धा थिए। उनले युद्धमा अदृश्य भएर आक्रमण गर्ने, नागपाशसहित दिव्य अस्त्र प्रयोग गर्ने तथा भ्रम र मायाद्वारा शत्रुलाई कमजोर बनाउन अनेक रणनीति अपनाए। यी उपायहरूले केही समयका लागि श्रीरामको सेनालाई कठिनाइमा पारेर क्षणिक सफलता पनि दिलाए, तर अन्ततः सत्य, धर्म, धैर्य र उचित रणनीतिको बलमा ती सबै मायावी उपाय निष्फल भए र इन्द्रजित स्वयं पराजित भए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि भ्रम, माया र छलले केही समय मानिसलाई अलमल्याउन सक्छ, तर तिनको प्रभाव स्थायी हुँदैन। सत्य, विवेक र धर्म अन्ततः भ्रमको अन्धकार हटाउने प्रकाशको रूपमा प्रकट हुन्छन्। शिक्षा: माया र भ्रमको प्रभाव सीमित हुन्छ, सत्यको प्रकाश स्थायी हुन्छ। जीवन सूत्र: भ्रम प्लस माया भनेको क्षणिक प्रभाव हो, सत्य प्लस विवेक भनेको स्थायी विजय। उदाहरणको लागि आजको युगमा सामाजिक सञ्जाल मार्फत फैलाइने गलत सूचना, कृत्रिम प्रचार, दुष्प्रचार वा भ्रमपूर्ण सामग्रीले केही समय मानिसहरूलाई प्रभावित गर्न सक्छ, तर तथ्य, प्रमाण, विवेकपूर्ण सोच र सत्यको खोज अन्ततः वास्तविकता उजागर गर्छ। त्यसैले दीर्घकालीन रूपमा सत्य, नैतिकता र विवेक नै व्यक्ति, संस्था र समाजको सबभन्दा बलियो आधार हुन्। छैटौँ, कुम्भकर्णलाई निन्द्राबाट उठाउनु। यो पनि एउटा असफल प्रयास हो। युद्धको अन्तिम चरणमा रावणको सेना लगातार कमजोर हुँदै गएपछि उसले आफ्ना निन्द्रामा रहेका भाइ कुम्भकर्णलाई जबरजस्ती उठाए, युद्धमा पठाए। कुम्भकर्णले रावणलाई सीताको हरण ठूलो गल्ती भएको र धर्मको मार्ग अपनाउनु पर्ने स्पष्ट सल्लाह दिएका थिए। तर जब रावणले त्यो सल्लाह मानेन, तब कुम्भकर्णले भातृधर्म र आफ्नो कर्तव्य सम्झेर युद्धमा सहभागी भए। उनी वीरतापूर्वक लडे, तर अन्ततः श्रीरामद्वारा पराजित भई वीरगति प्राप्त गरे। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि योग्य, साहसी र सद्गुणी व्यक्ति पनि यदि गलत नेतृत्व, अधर्मपूर्ण उद्देश्य वा गलत निर्णयको पक्षमा उभिन्छ भने उसको क्षमता र वीरता पनि विनाशबाट जोगिन सक्दैन। सही उद्देश्य बिना शक्ति र निष्ठा दुवैको सदुपयोग हुन सक्दैन। शिक्षा: गलत नेतृत्वले असल व्यक्तिलाई पनि दुःखद परिणामतर्फ धकेल्न सक्छ। जीवन सूत्र: असल व्यक्ति प्लस गलत नेतृत्व भनेको दुःखद परिणाम, असल व्यक्ति प्लस धर्ममय नेतृत्व भनेको गौरवपूर्ण सफलता। उदाहरणको लागि कुनै इमान्दार, दक्ष र परिश्रमी कर्मचारी वा अधिकारी भ्रष्ट नेतृत्वको निर्देशनमा अनैतिक कार्यमा संलग्न हुन बाध्य भयो भने अन्ततः उसले पनि कानुनी र नैतिक वा सामाजिक क्षति भोग्न सक्छ। त्यसैले केवल राम्रो व्यक्ति हुनु पर्याप्त हुँदैन, सही नेतृत्व, सही उद्देश्य र नैतिक निर्णयको साथ उभिनु पनि उत्तिकै आवश्यक हुन्छ। अन्तिमसम्म सीता नफर्काउने निर्णय। युद्ध प्रारम्भ हुनु अघि युद्धकै क्रममा पनि विभीषण, मन्दोदरी, कुम्भकर्ण, मन्दोदरी रानी, भाइ कुम्भकर्ण तथा अन्य हितैषीहरूले रावणलाई माता सीतालाई सम्मानपूर्वक श्रीरामले फिर्ता गर्न र शान्तिको मार्ग अपनाउन बारम्बार आग्रह गरे। तर रावण आफ्नो आसक्ति, अहंकार, हठबाट पछि हटेन। उसले आफ्ना शुभचिन्तकहरूको उचित सल्लाहलाई अस्वीकार गरिरह्यो। परिणामस्वरूप केवल रावणको मात्र होइन, उसका शक्तिशाली योद्धाहरू, परिवार, विशाल सेना र समृद्ध लङ्काको पनि विनाश भयो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि एउटा गलत आसक्ति र अहङ्कारले मानिसको वर्षौंको परिश्रम, उपलब्धि, प्रतिष्ठा र समृद्धिलाई पनि नष्ट गर्न सक्छ। जब विवेकमाथि आसक्तिले शासन गर्छ, तब निर्णयहरू विनाशतर्फ उन्मुख हुन्छ। शिक्षा: एक गलत आसक्तिले सम्पूर्ण जीवनको उपलब्धि नष्ट गर्न सक्छ। सूत्र: आसक्ति प्लस अहङ्कार भनेको सम्पूर्ण विनाश हो। उदाहरणको लागि कुनै व्यक्ति धन, पद, सत्ता, सम्बन्ध वा गलत बानीप्रति अत्यधिक आसक्त भएर परिवार, नैतिकता र उचित सल्लाहलाई बेवास्ता गर्छ भने उसले अन्ततः आफ्नो प्रतिष्ठा, सम्बन्ध, व्यवसाय वा सम्पूर्ण जीवनको उपलब्धि नै गुमाउन सक्छ। त्यसैले वैराग्य, आत्मसंयम र विवेकले मात्र आसक्तिलाई सन्तुलित राखी दीर्घकालीन सुख र सफलता प्रदान गर्न सक्छ। 8. आफ्नै शक्तिमा अत्यधिक विश्वास। यो रावणका मुख्य मानसिक दोषहरू: अहंकार, काम, अनियन्त्रित इच्छा, क्रोध, प्रतिशोध, लोभ, शुभचिन्तकको सल्लाह अस्वीकार, सत्य स्वीकार गर्न नसक्ने प्रवृत्ति र शक्ति र वरदानको दुरुपयोग, आत्मपरीक्षणको अभाव, धर्मभन्दा व्यक्तिगत इच्छालाई ठुलो ठान्नु, आफ्नै शक्तिमा अत्यधिक विश्वास। रावण असाधारण विद्वान, महान तपस्वी, शिवभक्त तथा शक्तिशाली राजा थिए। उनले प्राप्त गरेका वरदान, तपस्या र सामर्थ्यमाथि अत्यधिक भरोसा राखे। यही आत्मविश्वास क्रमशः अहङ्कारमा परिणत भयो, जसका कारण उनले धर्मको शक्ति, श्रीरामको मर्यादा, शुभचिन्तकको सल्लाह र आफ्नै गल्तीको गम्भीरतालाई कम आँके। विभीषण, रानी मन्दोदरी र भाइ कुम्भकर्ण जस्ता निकट व्यक्तिहरूले उचित सल्लाह दिँदा पनि उनले स्वीकार गरेनन्। अन्ततः उनको यही अहङ्कार, गलत आत्मविश्वास सम्पूर्ण लङ्काको विनाशको कारण बन्यो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि आत्मविश्वास व्यक्तिको शक्ति हो, तर जब त्यसमा विनम्रता, आत्मपरीक्षण र धर्मको आधार हराउँछ, तब त्यही आत्मविश्वास अहङ्कार बनेर पतनको कारण बन्न सक्छ। शिक्षा: आत्मविश्वास आवश्यक छ, तर अहङ्कार घातक हुन्छ। रावणको मनोवैज्ञानिक विश्लेषण। रावणको व्यक्तित्वमा असाधारण क्षमता थियो, तर उसका केही मानसिक दोषहरूले ती सबै गुणहरूलाई विनाशतर्फ मोडिदिए। उनका प्रमुख मनोवैज्ञानिक दोषहरूमा अहङ्कार, आफूलाई अझै ठाने प्रवृत्ति, काम, अनियन्त्रित धर्म विपरीत चाहनालाई नियन्त्रित गर्न नसक्नु, क्रोध, विरोध र असफलता आवेगपूर्ण प्रतिक्रिया दिनु, प्रतिशोध, विवेकभन्दा बदला लिने भावनालाई प्राथमिकता दिनु, लोभ, आफ्नो अधिकारभन्दा बाहिरको कुरा प्राप्त गर्न खोज्नु, शुभचिन्तकको सल्लाह स्वीकार, हितैषीहरूको उचित सुझावलाई बेवास्ता गर्नु, सत्य स्वीकार गर्न नसक्ने प्रवृत्ति, आफ्ना गल्ती स्वीकार गर्न असमर्थ हुनु, शक्ति र वरदानको दुरुपयोग, प्राप्त सामर्थ्यलाई धर्मका लागि होइन स्वार्थका लागि प्रयोग गर्नु, आत्मपरीक्षणको अभाव, आफ्ना कमजोरी र त्रुटिहरूको समीक्षा नगर्नु, धर्मभन्दा व्यक्तिगत इच्छालाई ठुलो ठान्नु, नैतिकता र न्यायभन्दा व्यक्तिगत चाहनालाई प्राथमिकता दिनु। महाभारतमा शकुनीले जस्तै रामायणमा रावणको पतन पनि केवल बाह्य युद्धका कारण भएको होइन, आन्तरिक मानसिक कमजोरीहरूले नै उनको बाह्य पराजयको आधार तयार गरेका थिए। यही कारणले रामायण आज पनि नेतृत्व, नैतिकता र आत्मविश्वास विकासको अमूल्य पाठको रूपमा अध्ययन गरिन्छ। आधुनिक जीवनका उदाहरण।
रावणको कथा केवल प्राचीन इतिहास वा धार्मिक आख्यान मात्र होइन, यसले आजको जीवनका धेरै व्यवहारिक पक्षहरूलाई पनि प्रतिबिम्बित गर्छ। परिवारमा अहंकारका कारण आफ्ना गल्ती स्वीकार नगर्ने, संवादबाट टाढा हुने वा शुभचिन्तकको सल्लाह बेवास्ता गर्ने प्रवृत्तिले सम्बन्धमा दूरी बढाउन र अन्ततः परिवार विखण्डित हुन सक्छ। व्यवसायमा कानुनी र नैतिक सीमालाई बेवास्ता गर्दै अत्यधिक विस्तार, अनियमितता वा स्वार्थपूर्ण निर्णय गर्दा प्रारम्भिक सफलता देखिए पनि अन्ततः कम्पनी आर्थिक, कानुन र प्रतिष्ठागत सङ्कटमा पर्न सक्छ। राजनीतिमा अनुभवी सल्लाहकार, विशेषज्ञ वा जनमतलाई बेवास्ता गरी केवल व्यक्तिगत अहंकारका आधारमा निर्णय दिँदा नेतृत्व कमजोर बन्छ र जनविश्वास घट्न सक्छ। व्यक्तिगत जीवनमा अनियन्त्रित इच्छा, क्रोध, अभिमान वा प्रतिशोधको वर्षौंको मेहनतबाट कमाएको सम्मान, सम्बन्ध र उपलब्धिलाई केही क्षणमै नष्ट गर्न सक्छ। रामायणको स्थायी शिक्षा यही हो कि विनम्रता, आत्मसंयम, आत्मपरीक्षण, सत्य स्वीकार गर्ने साहस र धर्म अनुकूल निर्णय गर्ने दीर्घकालीन सफलता, सम्मान र आन्तरिक शान्तिको वास्तविक आधार हुन्। समग्र आध्यात्मिक निष्कर्ष। रामायणले रावण र श्रीरामको सङ्घर्षलाई केवल दुई व्यक्ति बीचको युद्धका रूपमा मात्र प्रस्तुत गर्दैन। यसले प्रत्येक मानिसको अन्तर्मनमा चलिरहने धर्म र अधर्म, विवेक र अहङ्कार, आत्मसंयम र आसक्ति बीचको सङ्घर्षलाई पनि चित्रण गर्छ। रावण केवल बाह्य शत्रु होइन, उनी मानिसभित्र रहेको अहङ्कार, अनियन्त्रित इच्छा, आसक्ति, क्रोध, लोभ र सत्य अस्वीकार गर्ने प्रवृत्तिका प्रतीक हुन्। त्यसैगरी श्रीराम केवल अयोध्याका राजा मात्र होइनन्, उनी सत्य, धर्म, मर्यादा, करुणा, आत्मसंयम, न्याय र आदर्श नेतृत्वका प्रतीक हुन्। जब मानिसले आफ्नो जीवनमा विवेक, विनम्रता, आत्मपरीक्षण, नैतिकता र धर्मलाई स्थान दिन्छ, तब उसको अन्तर्मनमा रहेको राम जागृत हुन्छ र क्रमशः रावण अर्थात् अहङ्कार, मोह र अधर्ममा माथि विजय प्राप्त हुन्छ। यही कारणले रामायण आज पनि केवल धार्मिक ग्रन्थ नभई आत्मविकास, नेतृत्व, नैतिकता र आध्यात्मिक चेतनाको शाश्वत मार्गदर्शक मानिन्छ। जीवन सूत्रहरू: ज्ञान बिना विनम्रता अधुरो हुन्छ, शक्ति बिना धर्म विनाशकारी हुन सक्छ, सल्लाह सुन्ने क्षमता नेतृत्वको बल हो, अहङ्कारले सत्य देख्न दिँदैन, मर्यादा र धर्म अन्ततः विजयी हुन्छ। अन्तिम सन्देश: रावणलाई बाहिर खोज्नुभन्दा पहिले आफ्नै मनभित्रको अहङ्कार, क्रोध, लोभ र आसक्तिलाई चिन्नु नै वास्तविक साधना हो। जब मानिसभित्रको राम, सत्य, धर्म, करुणा र आत्मसंयम जागृत हुन्छ, तब भित्रको रावण स्वतः कमजोर हुँदै अन्ततः पराजित हुन्छ। यही रामायणको शाश्वत आध्यात्मिक सन्देश हो।